Everyone, नमस्ते, welcome or welcome back to my YouTube channel and family vlog. म सुस्मिता राणा पुन आइसकेँ फेरि नयाँ भिडियो लिएर हजुरहरू सामु। र म चाहिँ गाडीमा अहिले छु अनि बिहानै रेडी भएर हामीहरू चाहिँ आज यात्राको लागि निस्किसकेको छौँ। आज हो स्याटरडे र सदा जस्तै स्याटरडे एकदमै स्पेसल बनाउनको लागि भनेर हामीहरू आज जाँदैछौँ वृन्दावन मन्दिर गाइज। यो वृन्दावन ट्रिप चाहिँ हामीहरूले कति लगभग 4 वर्ष हुन लाग्यो होला। 2022मा चाहिँ हामीहरू जाने भनेर प्लान गरेको थियौँ आन्टीहरूसँग, के कारणवश चाहिँ मिलेन। अनि त्यसपछि ठ्याक्कै निबु पेटमा बस्यो अनि त्यत्तिकै भयो। त्यसपछि त अब कहीँ निस्किने कुरा पनि भएन, त्यो लङ ट्रिपहरू गर्ने कुरा पनि भएन। सो अहिले चाहिँ आज यो दिन हामीहरूलाई चाहिँ वृन्दावन जान लेखेको रहेछ। सो हामीहरू जाँदैछौँ, अरू निबु भाइ र म भएर हामीहरू यतिजना जाँदैछौँ। अनि एकदमै राम्रोसँग बितिरहेको छ। हामी लगभग 6 बजीतिर निस्केको थियौँ, 3 घन्टाको बाटो रहेछ। सो टाइममै धेरै एकदमै छिट्टो पनि निस्किएनौँ। सो यात्रा चाहिँ एकदमै राम्रो भइरहेको छ। के गरेन, गाडीले हिँडेको अगाडि अनि पापाले फेरि छैन नि। ए। हामी कहाँ जानु लाग्छ बेबी?
हामी मन्दिर।
कुन सा मन्दिर? प्रेम मन्दिर हो। ह्याप्पी छौ? म पनि ह्याप्पी छु। हामी त कहिलेदेखि जाने भनेको, बल्ल मौका पायौँ नि निबु है।
मन्दिर जाने भनेको अनि हामीले चाहिँ निबुलाई अलिक बिहानै नै उठाएको नि त, 5:30 बजीतिर अराउन्ड। सो त्यही भएर ऊ चाहिँ हल्का हल्का निन्द्रा लागे जस्तो भइसकेको छ गाडीमा। सो ऊ चाहिँ सुत्नलाई रेडी छ।
हैदराबादवाला हाइवे सायद चेन्नई दिल्ली हाइवे होला। एक्सपेक्ट गरेको थियौँ हामी त्यो आगरा हाइवेमा पहिचोकबाट जान्छौँ होला भनेर, तर म्यापले यताबाट लिएर त्यो माथि माथिबाट उठेको फ्लाइओभरबाट। धेरै फ्लाइओभर थियो यो हाइवेतिर। पल्युसन हो कि के हो? पल्युसन होला होइन, अलि धुवा धुवा जस्तो। बाटो पनि एकदम पिच रहेछ। अनि पछाडि निबु सुत्दैछन्, छोरोले आफ्नो निद पुऱ्याउँदैछन्। अघि त भनिरहेको थिएँ, निद पुग्यो निबु भनेको त पुग्यो पापा पुग्यो।
मेरो निबु मैले सुताइरहेको छु, उसलाई सुतिरहेको छ। हामीहरू चाहिँ यहाँ अहिले ब्रेकफास्टको लागि भनेर रोकेको छौँ यहाँ ढाबामा, हाइवेको ठ्याक्कै साइडमा छ। अनि यो एरियामा चाहिँ, जस्तै यो एरिया भन्दा पनि यो हाइवेमा चाहिँ ढाबाहरू यताउताहरू पाइरहेको हुन्छ, मोटलहरू। सो हामी पनि त्यही रोकेको। निबु चाहिँ सुतेको भएर म चाहिँ यहाँ गाडीमै छु। भाइ र अरू भएर चाहिँ त्यहाँ चिया र पराठाहरू अर्डर गर्नुभएको छ रे, भर्खरै सोध्न आउनुभएको थियो। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। च्यानल आज पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। अनि मैले चाहिँ एकदमै नयाँ नयाँ भिडियोहरू ल्याउँदै आउने कोसिस गरिरहेको छु। अनि त्यस पछाडि चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नु। अनि सकेसम्म चाहिँ मैले अब त्यहाँको मन्दिरको भिडियोहरू चाहिँ क्याप्चर गर्ने कोसिस गर्छु होइन, जति सक्छु मैले चाहिँ क्याप्चर मुभमेन्टहरू एकदमै क्याप्चर गर्ने कोसिस गर्छु। अब कतिको सहज हुन्छ, किनकि अब मन्दिर हो, जता पायो त्यतै खिच्न नमिल्ला नमिल्ला। बाबु चाहिँ यहाँ सुतिरहेको छ मेरो काखामा। म पनि यस्तै सुत्थेँ क्या मम्मीको काखामा, जता हिँड्यो पनि मलाई फेरि काखा चाहिन्छ कि। अनि त्यही भएर यहाँ निबु पनि सेम त्यस्तै, उसलाई त्यस्तो भमिटिङ त हुँदैन तर निदाउनु चाहिँ पर्छ है। यहाँ ऊ सुतिरहेको छन् बच्चाहरू। फेरि ट्राभलमा सुत्यो भने पनि सजिलो हुन्छ एकदमै। यहाँ देखाउँछु है त म हजुरहरूलाई, यो चाहिँ हो ढाबा।
यतातिर चियाहरू बन्दैछ, के के हुँदैछ कुन्नी। वासरुम पनि छ त्यहाँ। बाहिर अरू चाहिँ कता हुनुहुन्छ थाहा भएन मलाई। ल यही हो, हेर्दै गर्नुहोला। गाइस पराठा आयो यत्रो ठुलो अचारसँग, बटर अनि पराठा। मैले त एक बाइट पनि लिइसकेँ। ल है त खान्छु।
उता बाहिर अरूहरूले पनि खाएर सकिसक्नु भयो रहेछ, मैले पनि यहाँ खाइसकेँ। अनि यो मैले देखाइरहेको चाहिँ अरूलाई हो, यहाँ चाहिँ पेमेन्ट गर्दै हुनुहुँदो रहेछ। सो यहाँबाट खाइवरे गरेर हामी चाहिँ अब निस्किने।
हामी अहिले रुकेछौँ मामा शिवा ढाबामा। गाडी यहाँ पार्क गरेछौँ मैले। अनि यहाँ छन् सुस र निबु सुतिछन् यहाँ।
गरिरहेको छु। अनि त्यस पछाडि चाहिँ
अनि यो हो स्पेसल चुचु नान।
नास्ता खाइसकेँ। पराठा कस्तो मिठो लाग्यो, एकदम सिम्पल घरमा खाए जस्तो टाइपको। बटर चाहिँ हालिनँ, नर्मल एकदमै प्लेन खाएँ। अचारसँग अलिअलि डुबेर एकदमै मिठो भयो। अब चाहिँ पेमेन्ट गर्नु जानुभएको छ अरू, त्यसपछि निस्किने फेरि टक्क लगाएर। अब कति घन्टा, लगभग एक डेढ घन्टा जतिमा त हामी पुग्छौँ होला। नास्ता खाएर हामीहरू चाहिँ यहाँबाट निस्कियौँ। अब ल
मामाको शिवा ढाबा अरे।
मामाको शिवा ढाबाबाट हामी निस्कियौँ। अब चाहिँ सर्र गइन्छ, 1 घन्टा 18 मिनटमा चाहिँ पुगिन्छ। अङ्गुर खाँदैछु। यहाँ चाहिँ निबुलाई घाम आउँछ भनेर यसरी छेकिदिएर सुताएको छु। पर्दा लगाइदिएको यहीँ चुन्नीले। छोरालाई यस्तो त गर्नु पर्यो, यतिको त सुताउनु पर्यो यसरी।
हामी हाइवेबाट एक्जिट लियौँ।
0.5मा गऱ्यौँ।
अब वृन्दावन जानलाई भित्र बाटो
अब बल्ल 11 मिनट मात्रै बाँकी छ।
11 मिनट बचेछ, तर 4.1 किलोमिटर मल्टिलेभल पार्किङको लगाएको छु मैले।
11 मिनट बाँकी छ, जाम छ।
ये
ए मेरो वृन्दावन, जय कृष्ण भगवान,
मेरो वृन्दावन।
मेरो है मेरो। हामी प्रवेश गऱ्यौँ मेरो वृन्दावनमा। नेपालीमा लेखेको छ मेरो।
गाइज हामी चाहिँ फाइनली पुग्यौँ र अहिले चाहिँ यहाँ गाडी पार्क गर्नको लागि मल्टी लेभल कार पार्किङ एरियामा आएको छौँ। अब यहाँबाट चलाएर गाडी पार्क गरेर जाने हो प्रेम मन्दिर हेर्नलाई। बाबु चाहिँ मस्त अझै पनि। ल भन्नुहोस्
गाइस भर्खर हामी पार्किङ गऱ्यौँ सेकेन्ड फ्लोरमा। मल्टिलेभल पार्किङ हो गभर्मेन्टको। त्यहाँ किन वासरुम पनि सुविधा छ के हो, किनकि बेसरी गर्नै रहेछ।
त्यसरी गर। ल यहाँ चाहिँ रेडिसन होटल पनि छ त्यहाँ। अनि अहिले चाहिँ निबु र मामा भएर हिँड्दै, पापा पछि पछि र म झनै पछि। क्राउड देख्न सक्नुहुन्छ हजुरहरूले, बहुत भिड छ।
यहाँ हामी पार्किङ एरियाबाट तल झर्ने बित्तिकै त यहाँ दुई तिनजना आइमीहरू यहाँ आउनुभयो टिका लगाइदिन भनेर। राधारानी टिका अरे गोपी टिका हो के भन्ने, लगाइदिएर त अझै 500 रुपियाँ माग्ने कि अचम्मै पाराको। अनि त्यसपछि कति दिनुभयो नि, एक दुई सय कति दिनुभयो, निबुले पनि लगाएको 40 रुपियाँ दिनुभएछ भाइले चाहिँ। त्यस्तो गर्नुहुन्छ। सो यहाँबाट अलि ठगिनबाट चाहिँ अलिक बच्नु पर्दो रहेछ के, आउने लगाइदिने तर पैसा चाहिँ धेरै माग्ने रहेछ।
ल हाम्रो निबु त त निबु राधे राधे।
गाइस राधे राधे। हामी चाहिँ अहिले
यहाँ मलाई यहाँ यस्तो लगाइदिएर यहाँ राधा रानी बनाइदिएर।
प्रेम मन्दिर जाँदैछौँ।
निबु स्माइल गरिदेऊ न। आहा ल हाँस्दै त ल, कति क्युट देखेको। राधे राधे भनिदेऊ। लो गाइस हामी त यहाँ हिँडियो प्रेम मन्दिरतिर।
हावा लागिरहेको छ सरर लाएर। यहाँ मेरा आफन्तजनहरू। यी सानी त मजाले बसिन्, अझ हाँस्दै राधे राधे भन्दै। चिकित्सालय। यो कृपालु महाराजको चिकित्सालय अरे के। ल गाइस, हामीहरू चाहिँ यहाँ प्रेम मन्दिर आयौँ जस्तो लाग्यो। यहाँ हो क्या मन्दिर। एन्ट्री गर्ने बित्तिकै यहाँ फुलहरू देखेँ मैले, कस्तो राम्रो राम्रो पिटुनियाहरू रहेछ। राधे राधे। कतिको भिडियो गर्न दिनुहुन्छ? म यदि धेरै गर्न दिनुभयो भने चाहिँ गर्छु, मजाले देखाउँछु हजुरहरूलाई। अनि ल गाइस, हेर्नु प्रेम मन्दिर कति राम्रो, हेर्दै आनन्द लाग्ने। कस्तो गुजबम्स नै आउने खालको हुँदो रहेछ यहाँ चाहिँ, कस्तो दामी छ। प्रेम मन्दिर is so good, कति राम्रो।
नमस्ते।
यहाँ चाहिँ मामा र भान्जा, राम्रो लाग्यो? गुड। कृष्ण भगवान है।
अलिकति घाममा त सकिँदैन अब त।
सकिँदैन अब त। कृपालु राधे। हजुर
हाई निबु, हामी कहाँ छौँ? हामी छौँ प्रेम मन्दिरमा।
गाइस, अहिले चाहिँ हामीहरूले फोटोसोटो पनि खिच्यौँ। प्रेम मन्दिर यहाँ हजुरले हेर्न सक्नुहुन्छ र दर्शन गर्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ अहिले हामीहरू यहाँको परिक्रमा गर्दैछौँ।
परिक्रमा के हेर पानी
यस्तो रमाइलो लाग्यो, यस्तो आनन्द लाग्यो गाइस।
पानी गइरहेको।
कृष्णजीको यो कति राम्रो मूर्ति यहाँ रहेछ। यहाँको वरिपरिको दृश्य पनि एकदमै राम्रो छ, यति राम्रो लाग्यो हामीहरूलाई चाहिँ। गर्मी चाहिँ अब गर्मी नै भइसकेको छ, तर पनि एकदमै आनन्द लाग्ने छ दृश्य। यहाँ चाहिँ हो प्रेम मन्दिर, हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ पछाडिपट्टिबाट हो, अगाडितिर हुनुहुन्छ अरुणहरू चाहिँ भाइहरू। पापाले चाहिँ फोटो खिचिदिँदै हुन्छ सानीको प्रेम मन्दिरमा। नमस्ते गर्नुहोस् न, नमस्ते।
यो प्रेम मन्दिरको पछाडिको दृश्य फ्रम ब्याक साइड।
ल गाइज, यो चाहिँ कृष्णजीले गोवर्धन पर्वत उठाउनु भएको दृश्य यो हो।
मेन यो हो क्या?
यहाँबाट जाने हो कि हामी? ल है त हेर्नु होला, मैले नजदिकैबाट देखाउँछु हजुरहरूलाई। ल गाइज, यहाँबाट हेर्नु नजदिकैदेखि कतिको देखिएछ कुन्नी।
पापा पापा।
ल कृष्णजीले कान्छी औँलाले उठाउनु भएको हो। यहाँ निबु यता हेर बाबु, हामी चाहिँ भर्खरै जुत्ता यहाँ राखेर अब जाँदैछौँ प्रेम मन्दिरको भित्र दर्शन गर्नको लागि भनेर। खुट्टा चाहिँ पोलेछ एकदमै, तातो छ नि त, गर्मी छ, घाम चर्को छ, त्यही भएर पोलिरहेको छ। त्यही पनि रमाइलो भइरहेछ, फर्स्ट एक्सपिरियन्स।
यहाँ आमा छोरा।
नमस्ते गर्नुभयो।
नमस्ते भैया, राधे राधे। मत किन्नी नहीं यहाँ पे। अच्छा, राधे राधे।
राधे राधे।
नमस्ते।
नमस्ते नमस्ते गरेको अरे निबुले त। नमस्ते नमस्ते। यहाँ हेर निबुले नमस्ते गरेको अरे।
यता हेर्नुहोस्।
भगवान्लाई हेर, नमस्ते नमस्ते। यहाँ हेर निबुले नमस्ते गरेको अरे।
निबु, यता हेर्नुहोस्।
भगवान्लाई हेर, नमस्ते नमस्ते।
हामी त यहाँ अब फर्किन लाग्यौँ।
लाइटको।
कृष्णजी र राधाजी झुला खेल्दै हुनुहुन्छ।
हामीहरू अहिले प्रेम मन्दिर दर्शन गरेर लन्चको लागि भनेर यहाँ रेस्टुरेन्टमा बसेको छौँ।
ला, लाइट गयो।
हामी यहाँ ठाकुरजी फुड प्लाजामा खाना आएको छौँ। यहाँ ठ्याक्कै दाईहरू दिदी नेपाली हुनुहुँदो रहेछ।
मन्दिरको
मन्दिर त्यो एकदम प्रेम मन्दिरको अपोजिट छ, हजुरहरू पनि आउन सक्नुहुन्छ यहाँ। के अरे?
एउटा हामीले इको थाली मगायौँ, एउटा प्लेन थाली।
इको थाली,
यो चाहिँ भाइले, यो चाहिँ अरुणले मिक्स गरेर खाने हामीले। अनि सधैँको एउटा भेज नुडल चाहिँ हामीले मगाउँछौँ नै मगाउँछौँ।
यो सबै मेन्युहरू हो। रेट पनि ऊ छ एकदम
सो त्यही हो हाम्रो मेन्यु। ऊ छ एकदमै के भन्छ अरे, रिजनेबल, रिजनेबल छ।
इकोनोमिक।
सो बच्चालाई र मामालाई देखाइदिनुहोस्। लु, हाम्रो यहाँ खाना आयो। यो चाहिँ इको थाली र यो चाहिँ प्लेन थाली। यसमा हो यो हाल्दो रहेछ यो के अरे बटर या यो घी होला, यसमा चाहिँ प्लेन रहेछ।
पनिर रहेछ त्यसमा, पनिर।
बस त्यही रहेछ फरक। यो चाहिँ चाउमिन आयो, एकदम प्लेन गराउन पठाएको, कस्तो बनेछ ल खाएर हेर्छु है त।
यहाँ हामी होटलमा आएको अब विश्रामको लागि। अनि यहाँ खाना पनि खाइहाल्यौँ। अब अलिकति काँक्रा छोपसँग यहाँ घरबाट छोप लिएर आएको, काँक्रा, एप्पल, टिमुरको छोप निबुन खाँदैछ।
टिमुरको छोप यो ए
अनि यहाँ डब्बामा यस्तो फ्राई गरेर लिएर आएको साबुदाना पापड।
खाऊ एउटा। यो के अरे साबुदाना पापड या प्राउन, भेज प्राउन हो, भेज प्राउन।
अनि यहाँ प्रन, बाफ व्यवस्था, भेज प्रन हो, भेज। यहाँ सबै छ खानेकुराहरू।
ए सबै छ खानेकुराहरू निबुको लागि। ए यहाँ ड्रागन फ्रुट पनि ल्याइदिएँ, सबै छ।
यस्तो छ अहिले। निबु कस्तो लागेको छ तिमीलाई? अनि यहाँ मामाश्री विश्राम गर्दै।
ल गाइज, आजलाई चाहिँ मैले यतिमै एन्ड गर्न लागेँ भिडियो,
किनभने पर अझै धेरै छ कि रमाइलो रोचक भिडियोहरू चाहिँ अझै मैले हजुरहरूलाई देखाउनै छ, पस्किनै छ। सो त्यतिन्जेलसम्मलाई यो भिडियो हेरेर इन्जोय गर्नुहोला। अनि हामीहरू चाहिँ डाइरेक्ट घरदेखि चाहिँ प्रेम मन्दिर गएको हो नि त। सो त्यहाँसम्मको मात्रै भिडियो हो आज दिउँसोको। साँझतिर चाहिँ फेरि हामी कहाँ जानेछौँ र के गर्नेछौँ भन्ने कुरा चाहिँ हेर्न र जान्नको लागि चाहिँ हजुरहरूले मेरो अर्को भिडियो कुर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। सो त्यतिन्जेलसम्मलाई यो भिडियो हेरेर इन्जोय गर्नुहोला। प्रेम मन्दिर कस्तो लाग्यो त्यो पनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। र thank you.